ल आउनुस्, आज म हजुरहरूलाई टिएमजे गन्तव्यको ब्लगमा यात्रा गराउँदैछु। म होमनाथ सापकोटा। मेरो युट्युब च्यानल टिएमजे गन्तव्यलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला, एउटा सब्सक्राइब पनि गरिदिनु होला। यस्तै रमाइला रमाइला दृश्यहरूको अवलोकन गराउनेछु आज म हजुरहरूलाई। एकदम हरियाली, स्वच्छ, सफा वातावरण भएको, मौसमले पनि साथ दिएको, आज अति नै सुन्दर तराईका रमाइला फाँटहरू, पहाडका श्रृङ्खलाहरूले भरिभराउ भएको एउटा नयाँ भिडियो लिएर हजुरहरूको समक्ष म उपस्थिति भएको छु। यस्तै सुन्दर र रमणीय दृश्यहरू हेर्नको लागि यो भिडियोलाई अन्तिमसम्म हजुरहरूले हेर्नुपर्ने हुन्छ र रमाइला फाँट, सुन्दर बस्तीहरू, सुन्दर ठाउँहरूको अवलोकन गर्दै जानेछौँ र यात्रामा अगाडि बढिसकेका छौँ। हजुरहरूलाई पनि यात्रामै अगाडि लिएर जाँदैछु। ल आउनुहोस्, अब सँगै घुमौँ, सँगै हेरौँ र समय सँगै डुलौँ र रमाइला दृश्यहरूको अवलोकन गरौँ र मजा पनि लिउँ है त। कति रमाइलो बाटो छ, घुम्ती नै घुम्ती भएको बाटोको यात्रामा अगाडि बढेको छ। यात्रा गर्नुको छुट्टै रमाइलो अर्कै छ के। ल हेर्नु न कस्तो राम्रो बाटो छ, पुरै यताबाट घुमायो, उताबाट घुमायो, यता घुमायो, उता घुमायो, घुमाउँदा घुमाउँदा क्या आनन्द रमाइलो। वरिपरिको वातावरणमा त्यस्तै हरियाली, सुन्दर, राम्रो र स्वच्छ, एकदम सफा देखिएको छ। मौसमले पनि बहुतै साथ दिएको छ। भिडियो चाहिँ अलिकति ब्लर ब्लर आए जस्तो लाग्यो होला, हजुरहरूले मिलाएर हेरिदिनु होला। यो म चाहिँ अब गाडीभित्रैबाट यो भिडियो लिएको हुनाले अलिकति हल्का ब्लर आएछ र अति नै सुन्दर पनि छ, रमाइलो पनि ठाउँ छ। अगाडि यात्रामा हामी बढी नै राखेका छौँ, निरन्तर यात्रामै छौँ। यस्ता रमाइला सुन्दर दृश्यहरूको अवलोकन गर्दै नागबेली बाटोको यात्रामा अगाडि जानुको अथवा गाडीको यात्रा जानु नै बहुतै सुन्दर र रमाइलो नै हुँदो रहेछ। बडो आनन्दपूर्वक अगाडि बढिराखिएको छ। यस्तै दृश्यहरू अवलोकन गर्दै र हजुरहरूलाई देखाउँदै यो दृश्यको साथ अगाडि बढिरहेको छ। हजुरहरूले पनि इन्जोय गर्दै हुनुहुन्छ होला, रमाइलो लिँदै हुनुहुन्छ होला भन्ने पूर्ण आशा लिएको छु। र हेर्नु त बाटोमा कस्तो राम्रो हरियो घुम्ती बाटोहरू, त्यस्तै यता घुम्यो उता घुम्यो, आहा क्या रमाइलो। हाम्रो देश नेपाल साँच्चै प्रकृतिले नै सिँगारिएको र प्रकृतिले दिएको वरदानै जस्तो एकदम सुन्दर देशको यात्राको बाटोमा अगाडि बढिरहेको छु। भिडियो अन्तिमसम्म हेर्दै जानु न, अरू अरू पनि नयाँ नयाँ दृश्यहरू छन्, अति नै मनमोहक र अति छुटाउनै नहुने र अति सुन्दर दृश्यहरू छन्। हजुरहरू हेर्दै जानुहोला, दृश्यहरूको अवलोकन गर्दै जानुहोला। आहा क्या राम्रो बाटो छ, ल हेर्नुहोस् त।
हामीले आज यो सिन्धुलीमा सबैभन्दा पुरानो होटलमा खाना खाइयो। यो कायस्था रेस्ट्रो भन्नेमा खाना खाइयो। यहाँको साउ चाहिँ होटल नचलेर विदेश गइसक्नु भएको छ भन्ने कुरा जानकारी भयो। नेपालको अवस्था यस्तो छ। यो सबैभन्दा पुरानो सिन्धुली बजारको सबैभन्दा पुरानो यो रेस्टुरेन्ट, यो बाटो खुलेदेखिको खाना खुवाउने यो होटल, यो होटलमा आज खाना खाइयो फर्स्ट टाइम। र यो माथि देखिएको छ party hall, cafe party hall माथि छ, यहाँ हेरेर हेर्नु। अनि त्यहाँदेखि बिहेहरू गर्नको लागि पनि उहाँ पर मन्दिर, यो साउ चाहिँ विदेश गइसकेको भन्ने कुरा छ भने चाहिँ नेपालको व्यापारिक अवस्था यस्तो छ हेर्नु। आज यो ठाउँमा आएर खाना खाइयो, सिन्धुलीको सबैभन्दा पुरानो होटल। वरिपरिको परिवेश यस्तो खालको छ, एकदमै सुन्दर, खोजमा राम्रो हरियो वन जङ्गलको बिचमा यस्तो ठाउँमा आएर खाना खाइएको छ। एकदम मिठो खाना खाइयो चाहिँ नभनौँ, यस खाना खाइयो, ठिक छ यहाँको अवस्था। त्यो चाहिँ तल सिन्धुली खोला, यस्तो छ खोला वरिपरि। अब हाम्रो गाडी पनि स्टार्ट भयो, हामी चाहिँ यो गाडीमा जान लागेको। हामी खानासाना खाएर तयार भइसक्यो। रमाइलो ठाउँ छ, हरियाली ठाउँ छ, सुन्दर ठाउँ छ। खाना खाइयो अरे, बिदा गरियो, फेरि अर्कोचोटि आउँला। ल हवस् त, धन्यवाद।
ल यिनीहरू चाहिँ तराईका रमाइला फाँट। ल हेर्नुहोस् कस्तो हरियाली, कस्तो मजाको खेतीले भरिभराउ वरिपरिका डाँडाहरूका दृश्यहरू पनि त्यत्तिकै मनमोहक र आकाश पनि एकदमै खुलेको, एकदमै निलो, राम्रो, स्वच्छ र सफा देखिएको दृश्यहरूलाई अवलोकन गर्दै हामी अगाडि निरन्तर यात्रामा बढिरहेछौँ। तराईका खेतीयोग्य फाँटहरूको अवलोकन गर्दै र वरिपरि देखिएका दृश्यहरूलाई कैद गर्दै यात्रामा निरन्तर अगाडि बढिरहेको छौँ। हेर्नु बाटोहरू पनि यस्तो राम्रो छ, सुन्दर, सफा, स्वच्छ र फराकिलो बाटोहरूको यात्रामा बहुत आनन्दपूर्वक यात्रामा अगाडि बढिरहेका छौँ। घुम्तीहरूलाई पार गर्दै, भन्ज्याङहरूलाई पार गर्दै र समतल तराईका फाँटहरूलाई पार गर्दै यो टिएमजे गन्तव्य भन्ने युट्युब च्यानलको टोली अगाडि निरन्तर बढिरहेको छ। ठाउँ ठाउँमा बस्तीहरूले भरिएको ठाउँ, कुनै ठाउँ फाँटिला ठाउँहरूले भरिएको ठाउँ, कुनै ठाउँ घना बस्तीहरूले भरिएको ठाउँहरूलाई निरन्तर पछाडि छोड्दै अगाडि कुनै नयाँ ठाउँको गन्तव्यमा अगाडि बढिरहेका छौँ। पुराना दृश्यहरूलाई बिर्स्याउँदै नयाँ दृश्यहरूको अवलोकनमा हामी अगाडि निरन्तर बढिरहेका छौँ। ल हेर्नुहोस् हजुरहरू, कस्तो राम्रो दृश्यहरू छ। तराईको यो खेतीयोग्य जमिन, फाँटिलो ठाउँ, फराकिलो ठाउँ, स्वच्छ हावापानी भएको ठाउँ, एकदमै मौसमले पनि साथ दिएको र अगाडि यात्रा गर्न पनि बाटोको अवस्था पनि एकदमै राम्रो भएको ठाउँ। यो चाहिँ तपाईँको सिन्धुली गढी हुँदै तपाईँको मदन भण्डारी राजमार्गको यात्रामा हामी अगाडि बढिसकेका छौँ। दायाँ बायाँ देखिएका घरहरू, बस्तीहरू र बाटोमा देखिएका हरियाली खेतीका फाँटहरूले अति नै मनलाई आनन्दित गराउँदै यात्रामा अगाडि बढ्दैछौँ र हजुरहरूलाई पनि त्यही दृश्यहरू देखाउँदै निरन्तर अगाडि बढिरहेको छु। र यस्तै यस्तै रमाइलो भिडियो हेरिरहन यो भिडियोलाई चाहिँ एकदमै अन्तिमसम्म हेरिरहनु भयो भने भरपुर मात्रामा आनन्द लिन सक्नुहुनेछ भन्ने विश्वस्त म गराउँछु हजुरलाई। यस्ता नयाँ ठाउँहरू अझै एकदमै रोचकै नयाँ, बिल्कुलै नयाँ र रमाइला ठाउँहरू अझै पनि यात्रामा भेटिने नै गर्छन्। हजुरहरूले हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु र यहाँसम्म हेरि नै दिनुभएको छ। र यसरी नै एकदमै सुन्दर दृश्यहरूले भरिएको भिडियोहरूलाई हजुरहरू समक्ष देखाउँदैछु र हजुरहरूले साथ पनि दिनुहुन्छ भन्ने आशा गरेको छु। एकदमै राम्रो छ, सुन्दर ठाउँ छ, यात्रामा अगाडि बढिरहेछौँ। त्यसैले अरू अरू भिडियोहरू पनि हेर्दै जानुहोला। अहिलेलाई सँगै यात्रा गरौँ है। हामी अहिले यो हात्तीसार भन्ने ठाउँमा खाना खान आइरहेका छौँ, नास्ता खाएको। यो ठाउँमा चाहिँ यो मिठो नास्ता खाइयो है। अनि त्यसै क्रममा मैले चाहिँ यहाँनिर एउटा अनौठो खालको परिकार बनाउँदै गरेको मैले देखेँ होइन। यही होटलमा हामीले खाना खाइयो नास्ता, र त्यो अनौठो खालको परिकार चाहिँ यहाँ बन्दैछ। हेर्नुहोस्, त्यो कतिले देख्नु भएको थियो थिएन होइन, तर यो अनौठो खालको परिकार छ। यसलाई चाहिँ भनिन्छ पेडा। बनाउनको लागि यो तरिकाबाट दुधलाई चाहिँ पकाइँदो रहेछ। अनि यसको प्रोसेस धेरै लामो छ र यहाँ भाइले एकदम मिहिनेतका साथ पेडा बनाउनको लागि दुध घोलिरहनु भएको छ। यो दुध यसरी घोलिएन भने तल डढ्छ होइन त, डढ्छ। त्यो डढ्न नदिनको लागि चाहिँ उहाँले एकदम मिहिनेतका साथ यो दुधलाई घोलिरहनु भएको छ। यस्तो गरी घोलियो भने यो दुध डढ्दैन र यसबाट बन्ने भनेको चाहिँ पेडा बन्छ। यसलाई पकाउँदै पकाउँदै गएपछि यसमा भएको पानीको मात्रा सुक्छ। पानीको मात्रा सुकेपछि यो बाक्लो लेदो हुन्छ। बाक्लो लेदो बनेपछि यसलाई पेडाको रूपमा बनाइन्छ। तर त्यो पेडा कसरी कस्तो हुन्छ त्यो पनि म तपाईँहरूलाई देखाउँछु। र त्यो दुधबाट यस्तो खालको परिकार बन्छ, यसलाई चाहिँ पेडा भनिन्छ। यस्तो बनाइन्छ है त्यो दुधबाट। यसलाई चाहिँ पेडा भनिन्छ। यो यस्तो खालको परिकार बन्छ।